हे गाइज, यो हप्ता मैले एउटा स्टकमा लस बुक गरेको थिएँ र लस पनि अलिकति धेरै नै भएको छ। यो सबै ट्रेड ब्रेकडाउनहरू, मैले यो स्टक किन किनेँ, के कुरा चाहिँ मिलेन, लेसन्स लर्न्ड, सबै कुरा यो भिडियोमा म तपाईँहरूलाई सेयर गर्छु। Let me start. So स्टकको नाम हो युएनएचपिएल भन्ने, युनियन हाइड्रो पावर लिमिटेड। यो स्टक मैले किनेको थिएँ यति बेला राइट here 315मा 700 किता युएनएचपिएल मैले किनेको थिएँ र किन्दाखेरि मेरो इस्टिमेटेड टार्गेट भनेको चाहिँ यो लेभलतिर थियो। यो रेसिस्टेन्स छ नि यहाँनिर, यतातिर चाहिँ मेरो टार्गेट लेभल थियो। अब यहाँसम्म पुग्छ होला भन्ने थियो, कन्फिडेन्स पनि थियो, तर भइदियो के भने केही समयको लागि त बढ्यो यो स्टक किनेबाट, त्यसपछि लगातार झर्न थाल्यो र तलैतिर नै बस्यो। त्यसपछि मैले यो स्टक सेल गरेँ यो दिनमा, यो डोजी बनेको छ नि, डोजी बनेको दिनमा 264 हो कि 65मा मैले यो स्टक बेचिदिएँ। सो यहाँ किनेर यहाँ बेचिदिएँ मैले। यसो गर्दाखेरि मलाई चाहिँ 36,000 जतिको लस भयो। अहिले म एक्ज्याक्टली ब्रोकर स्टेटमेन्ट देखाइहाल्छु। अब यो ट्रेड लिँदाखेरिको, किन्दाखेरिको मेरो जर्नलमा स्न्याप हेर्ने हो भने यस्तो छ। ल हेर्नुहोस्, यो विकली चार्ट भयो, अघि मैले देखाएको डेली चार्ट। यहाँनिर चाहिँ मैले स्टक किनेँ, यो तलको भनेको सपोर्ट जोन, यहाँभन्दा तल झर्छ भने चाहिँ मैले स्टप लस लगाउँछु भनेको थिएँ, त्यही अनुसार चाहिँ मैले स्टप लस लगाएँ। सो यहाँनिर मैले बेचिदिएको, यो बेच्दाखेरिको स्न्यापसट। अब यो ट्रेडमा मेरो जुन लस भयो नि, was this my good loss or bad loss? This is important. Good loss र ब्याड लस भन्ने दुई किसिमको हुन्छ कि। गुड लस भनेको मैले ट्रेड सही गर्दा गर्दै, राम्रो ट्रेड लिँदा लिँदै भएको लसहरू। ब्याड लस भनेको मैले नराम्रो ट्रेड गरेर भएको लसहरू। यो ब्याड लस हो भने चाहिँ नराम्रो हो। गुड लस भनेको त this is the part of process. Trading गर्दाखेरि सधैँ प्रफिट हुन्छ भन्ने होइन हो, धेरैचोटि प्रफिट गर्ने हो, प्रफिट हुँदाखेरि धेरै गर्ने हो, तर लस पनि चाहिँ हुन्छन्। And that's fine, this is the cost of doing business, this is the part of process, right? So यो मेरो चाहिँ गुड लस थियो कि ब्याड लस त? त्यसको लागि मैले यो स्टक किन किनेको थिएँ भन्ने कुरा बुझ्नुपर्छ। सो यो स्टक मैले किन किनेको थिएँ भने यति बेला, because अलिकति जुम आउट गरेर हेरौँ, यो स्टकले चाहिँ यहाँनिर एउटा लामो साइडवेज रेन्ज ब्रेकआउट गरेको थियो क्या। सी, यसले चाहिँ यो 2022 मेदेखि जुन साइडवेज रेन्ज चलिरहेको थियो नि, अड्केर बसिरहेको थियो नि, त्यसलाई ब्रेकआउट गरेर माथितिर गइरहेको थियो। प्राइस एक्सन अनुसार भेरी पोजिटिभ, बुलिस क्यान्डल बनायो, बुलिस मारुबोजु क्यान्डल, भल्युम पनि चाहिँ सपोर्टिभ छ, भल्युम स्पाइक्सहरू धेरै छ नि त यो बढ्दाखेरि। त्यसपछि आरएसआई पनि 60मा सपोर्ट लिएर माथि गइरहेको थियो। त्यही भएर चाहिँ मैले स्टक किनेको थिएँ। So the buying reason was solid. अनि स्टप लस पनि चाहिँ यदि यो सपोर्टभन्दा तलतिर झर्छ भने म लस बुक गर्छु भनेको थिएँ, त्यो हिसाबमा प्लान अनुसार नै चले। So this was a good trade. यो जुन मैले लस बुक गरेँ, this was a good loss. तर अलिकति मैले के पनि रियलाइज गरेँ भने यहाँनिर थोरै मेरो गल्ती भयो कि मैले यो लस चाहिँ अलिक पहिले नै बुक गर्न सक्थेँ, किनभने यो स्टक तलतिर बस्छ अथवा फेल खान्छ भनेर अलिअलि सिग्नल चाहिँ आइसकेको थियो है। जस्तै यहाँनिर मैले यो स्टक किनेपछि बढ्न त बढ्यो, तर फर्केर झर्दाखेरि चाहिँ बिग रेड क्यान्डलहरू बनेको थियो के सी। र जब यसले चाहिँ यो ट्रेन्ड लाइन पनि ब्रेक गर्यो नि, तब यहाँनिर स्ट्रङ अब तलतिर बस्छु भन्ने हिन्ट हो यो। पछि फेरि नै यसमा रिटेस्ट गरेर तलतिर झरेको थियो। सो मैले यतातिर बेच्न सक्थेँ कि यो स्टक, एटलिस्ट सबै नबेचे पनि 50% त मैले बेच्न सक्थेँ। त्यो हुँदाखेरि मेरो लस अलिकति भए पनि थोरै हुन्थ्यो नि त। सो त्यो चाहिँ गर्न सक्थेँ, तर यति बेला म अलिकति बढी होपफुल चाहिँ भएको हो है। सो त्यो चाहिँ मेरो गल्ती थियो यो ट्रेडमा। बाँकी भनेको ट्रेड लिनुको रिजन ठिकै थियो। अब यदि ब्रोकर स्टेटमेन्ट हेर्ने हो भने यहाँनिर छ युएनएचपिएल, मैले 700 किता किनेको यतिमा, यसमा बाइङ प्राइस चाहिँ देखाउँदैन रहेछ। त्यसपछि सेलिङ यतिमा भयो र रियलाइज लस भनेको 36,985 भयो, यो ट्याक्स कमिसन सबैहरू काटेर। सो यसरी अब ट्रेड गर्दा फेरि लस त भइ नै हाल्छ, तर यस अघि मैले भनेको जस्तो गुड लस भएको छ भने ठिक छ, ब्याड लस चाहिँ हुनु भएन। This is the part of process, योबाट सिक्नुपर्छ। मैले यो त्यही भएर नै गरेको हो र तपाईँहरूलाई पनि चाहिँ हेल्पफुल हुन्छ भनेर सेयर गरेँ। बेसिकली यो मैले चाहिँ आफ्नै लागि गरेँ हो अझै भन्नुपर्दाखेरि। अब यहाँनिर यसरी मैले लस बुक गरिसकेपछि यो पोइन्टमा 264को हारेमा लस बुक गरेँ। अब छन त यहाँ छ नि त यो ट्रेन्ड लाइन सपोर्ट, यसलाई पनि चाहिँ तल झर्दाखेरि अलिकति सपोर्टहरू छ। यसरी सपोर्टहरू त भइरहन्छन् क्या, तर हामीले प्रोसेस फलो गर्नु पर्यो, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो आजको भिडियो तपाईँहरूलाई हेल्पफुल भयो होला। I'll see you in the next one. केही छ भने कमेन्ट गर्नु होला। Till then, happy trading and bye.